नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाली कंग्रेसले निर्वाचनका लागि गरायो दल दर्ता। निष्क्रिय रहेका सभापति देउवालाई नै उम्मेद्वार छनौटको अधिकार। अवहेलना आरोपमा सर्वोच्चले माग्यो प्रधानमन्त्रीसँग जवाफ।
नेकपासँग पार्टी एकता गर्न राजेन्द्र श्रेष्ठ समूहले जसपा फुटायो। पदाधिकारी बिनै 151 केन्द्रीय सदस्य सहित बाबुराम र जनार्दनको प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा।
एनपीएलमा सट्टेबाजी गराउन गिरोह नै सक्रिय। काठमाडौँको बल्खुबाट 8 भारतीय पक्राउ। सर्वोच्च अदालत जलाउन संलग्न भएको आरोपमा 2 जना प्रहरी नियन्त्रणमा।
अमेरिकाले तयार गरेको युक्रेन शान्ति योजनालाई लिएर जेनेभामा नयाँ वार्ता सुरु। रुसको नियन्त्रणमा रहेको जमिन छाड्ने प्रस्तावमा युरोपेली संघ र जेलेन्स्कीको असन्तुष्टि।
र दृष्टिविहीन महिला टी20 विश्वकपमा नेपाल उपविजेतामा सीमित। फाइनल खेलमा भारतसँग 7 विकेटले पराजित। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री सुशीला कार्कीसँग अदालतको अवहेलनामा किन कारवाही नगर्ने भनी लिखित जवाफ माग्ने आदेश गरेको छ। राजदूत फिर्ताको निर्णयमा अदालतको आदेश पालना नगरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले अवहेलनामा कारवाही हुनुपर्ने भनी सर्वोच्चमा निवेदन पेश गर्नुभएको थियो। त्यही निवेदनको सुनवाईपछि न्यायाधीशहरू हरि फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको हो। नेपाली कंग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कंग्रेसले निर्वाचन आयोगमा दल दर्ता गराएको हो। कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज निर्वाचन आयोगमा दल दर्ता गरेको जानकारी दिनुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनका टिकटमा सभापति शेरबहादुर देउवाकै हस्ताक्षर चल्ने गरी कंग्रेसले दल दर्ता गरेको बताइएको छ। दल दर्ता गर्दा कंग्रेसले टिकटमा हस्ताक्षरका लागि सभापति देउवाकै हस्ताक्षर चल्ने जानकारी आयोगलाई गराएको कंग्रेस स्रोतले जनाएको छ। कंग्रेसको शनिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा बुढानीलकण्ठ स्थित आफ्नै निवासमा आक्रमणमा परेपछि देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको थियो। राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि 13वटा राजनैतिक दलले निर्वाचन आयोगमा दर्ताका लागि आवेदन दिएका छन्। अनुरोधको लागि तोकिएको अन्तिम दिनको 13औं दिन आज राजनैतिक शाखा प्रमुख यज्ञप्रसाद भट्टराईले आयोगलाई अनुरोध आएको जानकारी दिनुभयो। Nepali Congress, Nekapa Male, Nepali Communist Party, Janata Samajwadi Party, Nepal Janamat Rastriya Janamorcha, Nagarik Unmukti Party Nepal आदिले दर्ताका लागि आवेदन दिएका छन्। राष्ट्रिय सभाको चुनाव माघ 11 गते हुँदैछ। त्यस्तै प्रतिनिधि सभाको लागि 56वटा निवेदन आयोगमा दर्ता भएका छन्।
अब बाँकी समाचार। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी फुटेको छ। संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ सहित नेताहरू पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका हुन्। उनीहरूले अध्यक्ष राईलाई पत्र लेख्दै आफूहरू पार्टीबाट अलग भएको जानकारी गराएका हुन्। उनीहरूले जेनजी आन्दोलनपछि विकसित नयाँ परिस्थितिमा 2062-63 सालको जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू समेत खतरामा पर्न सक्ने भएकाले विचारमा सामिप्यता रहेको परिवर्तनका पक्षधर राजनैतिक शक्तिहरूसँग मिलेर प्राप्त उपलब्धिहरूको रक्षा र थप उपलब्धि प्राप्तिका लागि संघर्ष गर्नुपर्ने समेत निष्कर्ष निकालेका छन्। संघीय परिषद अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ, रणध्वज लिम्बू, परशुराम बस्नेत, दुर्गा मणि देवान, डाक्टर पुष्पराज राजकर्णिकार, कृष्णबहादुर घजु नेपाली कम्युनिस्ट पार्टीमा जान लाग्नु भएको हो।
सर्वोच्च अदालतले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई छाड्न आदेश दिएको छ। आज बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै न्यायाधीशहरू नहकुल सुवेदी र श्रीकान्त पौडेलको अदालतले हिरासत मुक्त गर्न आदेश दिएको हो। यसअघि बिहिबार न्यायाधीश मेघराज पोखरेलको अदालतले प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन र कारण देखाउन आदेश दिएको थियो। दुर्गाका छोरा निराजनले बुधबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। निराजनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्लाधिकारी, जिल्ला प्रहरी परिसर काठमाडौँ लगायतलाई विपक्षी बनाउनु भएको थियो। दुर्गा प्रसाईले दिनुभएको अभिव्यक्तिका आधारमा प्रहरीले सोमबार मध्यराति भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। उहाँका बडीगार्ड दीपक खड्कालाई पनि प्रहरीले पक्राउ गरेको थियो। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गर्ने काममा संलग्न 8 जना भारतीय पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान आयोगले बल्खुबाट 8 जना भारतीयलाई पक्राउ गरेर थप अनुसन्धान अघि बढाएको हो। उनीहरूले अनलाइन बेटिङ साइट मार्फत खेल हारजित हुने गरी रकम लगानी गरी सट्टेबाजीमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा भारतको आन्ध्र प्रदेश का प्रकाशम जिल्लाका 31 वर्षीय राजा यादुला, 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्रीवा सुलु, 20 वर्षीय शेख सोएब, 30 वर्षीय नवीन मण्डेला, 32 वर्षीय मोहम्मद रफी शेख, 19 वर्षीय साई कुमार तम्मी सेठी र 28 वर्षीय शेख चन्द बसल रहेका छन्। उनीहरूको साथबाट 15 थान मोबाइल बरामद गरी त्यसबाट प्रविधियुक्त अनुसन्धान गरिएको पनि प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पत्रकार तथा रेडियो अडियोका संस्थापक दिपेन्द्र खनिया मृत फेला परेका छन्। बानेश्वर स्थित निवासमा मृत फेला परेका खनियाले आत्महत्या गरेको आशंका गरिएको छ। एक छोरी र श्रीमतीसहित बस्दै आएका खनिया रेडियो पत्रकारितामा स्थापित नाम हो। उनको मृत्युको अन्य कारण अनुसन्धानकै क्रममा रहेको प्रहरीले जनाएको छ। उनका दाजु रविन्द्र खनियाको 2065 सालमा हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। कम्युनिकेसन कर्नर, रेडियो सगरमाथा लगायतमा काम गरेका खनियाले 2063 सालदेखि हास्य व्यङ्ग्य रेडियो सञ्चालन गर्दै आएका थिए। सीताराम विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाम स्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गटाले जानकारी दिनुभयो। जिन माता ट्रस्टले यसअघि पनि सयौं मन्दिरहरूमा चुनरी चढाउँदै आइरहेको छ। पछिल्लो वर्ष समेत विवाह पञ्चमीको अवसरमा चुनरी अर्पण गरेको ट्रस्टले यस वर्ष पनि जानकी मन्दिरमा पनि चुनरी चढाएको हो। नेकपा एमाले अहिले पनि निर्वाचनबारे अलमलमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने चुनाव केन्द्रित गतिविधि तीव्र पारेको छ। पार्टीमा नेता कार्यकर्ता भित्राउनेदेखि चुनाव क्षेत्र तोक्नेसम्मका गतिविधिमा रासपा सक्रिय हुँदा वैकल्पिक शक्तिहरू बीचको ध्रुवीकरण नहुँदा कस्तो प्रभाव पर्ला? एक रिपोर्ट।
निर्वाचन हुने वा नहुने भन्ने अनिश्चयकै बीच रासोपाको सक्रियता। जेनजी आन्दोलन लगत्तै सबै सांसदलाई राजीनामा दिन लगाएको रासोपा निर्वाचनका लागि उत्साही देखिएको छ। सभापति रवि लामिछाने जेलमा रहँदा रहँदै पनि संगठन चलायमान बनाउने र कार्यकर्ता थप्ने अभियानलाई तीव्रता दिएको छ। यो सँगै केही क्षेत्रमा त नेताहरू टिकट नटुङ्गिँदै निर्वाचन क्षेत्रको भ्रमणमा निस्किएको चर्चा समेत छन्। केही दलहरू अहिले पनि निर्वाचनमा जान ल्याङल्याङ गरिरहेका बेला रासोपाले पहिलो दिन मंसिर 1 गते नै निर्वाचन प्रयोजनका लागि दल दर्ता गरायो। यसले ऊ चुनावका लागि कति आतुर र आत्मविश्वासी छ भन्ने देखाउँछ।
निर्वाचन केन्द्रित भएका छौँ र हाम्रा सम्पूर्ण गतिविधिहरू अहिले चाहिँ निर्वाचन फोकसै हामी लागिरहेको छौँ र एउटा राजनीतिक दल, त्यसमा पनि वैकल्पिक शक्तिको पनि अहिले त वैकल्पिक शक्ति भन्दा नि एउटा निर्णायक शक्तिको रूपमा वैकल्पिक शक्तिहरूको पनि नेतृत्वदायी भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जिम्मेवार बोध गरेको छ। किनभने हामीले चाहिँ विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ हामी सबै होमिनुपर्छ र त्यो माहौल सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ।
जेनजी आन्दोलनपछि कार्तिकमा तोकिएको उपनिर्वाचनका लागि भीषण तयारीमा रहेको रासोपा अहिले पनि त्यही रफ्तार बढाउने योजनामा छ। रूपन्देही 3 मा रासोपाले लेखजङ थापालाई नै फेरि उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनै थापा यसअघि कार्तिकमा हुने भनिएको उपनिर्वाचनका लागि प्राइमरी इलेक्सनमा विजय भएर उम्मेद्वार चुनिएका थिए। केही जिल्लाहरूमा त आधिकारिक रूपमा उम्मेद्वार घोषणा नगर्दै नेताहरू घर दैलोमा निस्किएका खबर आएका छन्। रासोपाले पार्टी प्रवेश कार्यक्रमलाई पनि यही बेला तीव्रता दिइरहेको छ। अहिले दैनन्दिन जसो घण्टीघरमा पार्टी प्रवेश गर्ने कार्यक्रम राख्ने गरिएको छ। रासोपाले मंसिर 4 गते मात्र प्रतिनिधि सभाको निर्वाचन भएको दिन पारेर दर्जनौं नेताहरूलाई भित्र्यायो। त्यहाँ पनि डाक्टरहरूको बहुल्यता देखिएको छ। त्यसमा नेबा डेन्टल एन्ड नेबा डायग्नोस्टिकको फाउन्डर सप्तरीकी डाक्टर अंकिता ठाकुर, पोखरामा कार्यरत डाक्टर विवेक मिश्रा, चेल्सी स्कुलका फाउन्डर डाक्टर सुधीर झा लगायत छन्। त्यसबाहेकका दर्जनौं समर्थक पनि त्यही दिन पार्टी प्रवेश गरेका थिए भने एमाले, कांग्रेस लगायतका पुराना राजनैतिक दलहरूका चरित्रबाट आजित कार्यकर्ताले समेत रासोपा रोज्न थालेका छन्।
ढुक्क हुनुहोस्, नेकपा एमालेबाट आज पहिरो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ।
केही दिन यता सभापति रवि लामिछानेले पनि नेता कार्यकर्ता र शुभेच्छुकहरूसँग संवाद तीव्र पारेका छन्। जेलमै पुगेर भेट्नेहरूको संख्या बाक्लिन थालेको छ। पार्टीलाई थप एकीकृत र ठूलो शक्ति बनाउने विषयमा उपसभापति डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, असीम शाह लगायतका नेताहरूसँग भेट गरेका छन्। त्यसबाहेक केही प्रतिष्ठित व्यक्तिहरूसँग समेत लामिछानेले छलफल गरेका छन्। त्यसमा डाक्टर अमरेश कुमार सिंहदेखि डाक्टर सुरेन्द्र केसीसम्म छन्, जो रासोपा र रवि लामिछानेसँग झुकाव राख्ने र रासोपा प्रवेश गर्ने तयारीकै बीच लामिछानेसँग भेट गरेका हुन्। यी गतिविधि पनि रासोपाका निर्वाचन केन्द्रित नै हुन्।
मलाई न्याय नेपालको न्यायपालिकामाथि विश्वास छ। मलाई लाग्छ चाँडै रविजी न्यायपालिकाबाट न्याय पाउनुहुन्छ। होइन, हामी एक अर्कासँग मिल्न जाने कुरामा त्यहाँ कुरा भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेन्जीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ। उहाँ केही नाम बताउनु भयो कि जेन्जीहरू फलानु फलानु भेटेको छ, सबै नाउँ त मिडियाको अगाडि भन्न मिलेन, तर अनि कुरा भएछ।
यति मात्र होइन, अहिले समानुपातिक सांसदहरूका लागि बन्द सूचीमा नाम राख्न गरेको नयाँ व्यवस्थाले पार्टीलाई घाटा र नाफा दुवै भइरहेको छ। यसअघि समानुपातिक सूचीमा परेका नेताहरू प्रत्यक्ष निर्वाचनका लागि क्षेत्र छान्नुपर्ने बाध्यता नभए पार्टी छोड्नुपर्ने अवस्थामा रहँदा पार्टीको पपुलारिटीका भरमा 50,000 बुझाएर पनि नाम लेखाउँदा समेत उत्साह अत्यधिक छ। अहिले 11 लाख समानुपातिक मत पाएको रासोपा थप बढ्ने अपेक्षामा हुँदा लिस्टको पहिलो नम्बरमा पर्न धेरैले संघर्ष गरिरहेका छन्। जनाधार बनाउन सक्ने नेताहरू निर्वाचन क्षेत्र पनि रोज्न थालिसकेका छन्।
अब बाँकी समाचार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्राध्यापकहरूको लापरवाहीका कारण माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको बताउनु भएको छ। आज भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको 32औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले यस्तो बताउनु भएको हो। 4-5 लाख विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्न 9 महिनाभन्दा बढी लाग्ने गरेको उल्लेख गर्दै उहाँले यसको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री पुनले विश्वविद्यालय बीच सम्बन्ध दिनमा मात्रै केन्द्रित हुँदा शिक्षाको गुणस्तरहरू खस्किँदै गएको पनि बताउनुभयो।
एसएससीको 5 लाख जति, प्लस टूको 5 लाख जति। अब तिनीहरूको चाहिँ जाँच लिएर अनि 3 महिनाभित्रमा त उहाँहरूले चाहिँ परीक्षाफल प्रकाशित गर्नुहुन्छ। अब यसमा के देखिन्छ भने यो 8-9 महिनासम्म पनि परीक्षा नहुने अनि यो सबै कुराहरू टाइममा नहुने कारणहरू त्यसमा चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको सरहरूको चाहिँ अलिकति लापरवाही देखिन्छ। 6 महिनामा 4 महिना छ अब बाँकी, अब 4 महिनामा पनि अब काम गर्न सक्ने समय त छैन। एउटा कुरा के प्रयास गरिरहेको छु भने त्यो जुन 1% पुँजीगत खर्चको 1% जुन बजेट हो त्यो व्यवस्था चाहिँ अब निरन्तर रूपमा आओस्, म गए पनि आओस्।
मन्त्री पुनले खोज र अनुसन्धानात्मक शिक्षामा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सर्वोच्च अदालत तोडफोड र आगजनी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 1 का 28 वर्षीय ज्योति थापा घताने र ललितपुरको महालक्ष्मी स्थान नगरपालिका 5 का 30 वर्षीय ब्राउन भन्ने सुशील श्रेष्ठ रहेका छन्। पक्राउ परेका उनीहरू विरुद्ध आपराधिक अपराधको कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। उनीहरूले जेनजी आन्दोलनका क्रममा अदालत तोडफोड तथा आगजनी गरेको प्रहरीले बताएको छ। सार्वजनिक भिडियो फोटोको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि सशस्त्र प्रहरीले 59वटा चार पाङ्ग्रे सवारी साधन खरिद गर्ने भएको छ। जेनजी प्रदर्शनपछि आगजनी भएको भन्दै सशस्त्रले निर्वाचनका लागि गाडी खरिद गर्नुपर्ने प्रस्ताव गरेको थियो। अर्थ मन्त्रालयले सशस्त्र प्रहरीका लागि 59वटा सवारी खरिद गर्न सशस्त्र प्रहरीलाई सहमति दिएको हो। तीमध्ये 3वटा सवारी साधन विपद उद्धारका लागि प्रयोग गरिनेछ। सशस्त्रले 50वटा बोलेरो पिकअप भ्यान र 3वटा दंगा नियन्त्रण ट्रक र 2वटा एम्बुलेन्स खरिद गर्दैछ। अर्थ मन्त्रालयले सशस्त्र प्रहरीलाई 21 करोड 6 लाख रुपियाँ स्रोत सुनिश्चितता प्रदान गरेको छ। प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि प्रहरीले 185वटा गाडी खरिद गर्दैछ। प्रहरी प्रधान कार्यालयले यसअघि 85वटा गाडी खरिद गर्न बोलपत्र आह्वान गरेको थियो। थप 100वटा गाडी खरिद गर्न प्रहरीले टेन्डर आह्वानको प्रक्रिया सुरु गरेको छ। प्रस्तावित चलचित्र सम्बन्धी विधेयकमा चलचित्र क्षेत्रका सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आजको बैठकमा सहभागीहरूले सरोकारवालाहरूले विधेयक संघीयता अनुरूप नभएको, सेन्सर प्रणाली कडा भएको तथा आर्थिक संरचना कमजोर पार्ने प्रावधान राखिएको आरोप लगाएका छन्। चलचित्र विज्ञ केपी पाठकले चलचित्र विधेयक संघीयता अनुरूपको नभएको बताउनु भएको हो। पञ्चायती व्यवस्थामा आफ्नो प्रचार गर्न तत्कालीन सरकारले सिनेमा चलाउनका लागि चलचित्र सम्बन्धी ऐन ल्याएको उल्लेख गर्नुहुँदै उहाँले प्रस्तावित विधेयक त्यहाँभन्दा माथि उठ्न नसकेको आरोप लगाउनुभयो।
हाम्रो नेपाली सिनेमा हलहरूमा लाग्दाखेरि त्यसको विकास शुल्क लाग्दैन, कर छुट छ। तर राज्यले एउटा संरचना चाहिँ दियो, तर राज्यले लगानी नै गरेन। चलचित्रमा राज्यको लगानी छैन। के भन्छ भन्दा चलचित्र चलाऊ, त्यो चलचित्रबाट उठेको करले तिम्रो क्षेत्रको विकास गर भन्छ। नेपाली सिनेमामा विकास शुल्क छुट फ्री छ भनेपछि विदेशी सिनेमाको विकास शुल्क आउँछ, अनि विदेशी सिनेमा हलमा चलाएर विदेशी सिनेमाबाट उठेको करले नेपाली सिनेमाको विकास गर भनेर राज्यले भनिदिएको छ। त्यसो हो भने त बढीभन्दा बढी सिनेमाको विकास गर्न बढीभन्दा बढी पुँजीको आवश्यकता पर्छ। बढीभन्दा बढी पुँजी के गरी आउँछ त भन्दा विदेशी सिनेमा चलाएरै आउँछ त।
चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीले प्रस्तावित कानूनमा 5वटा प्रमुख विषयलाई सम्बोधन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले सर्जक तथा निर्देशकको अभिव्यक्ति स्वतन्त्रता, चलचित्रको सांस्कृतिक तथा व्यावसायिक पहिचान र चलचित्रकर्मीहरूको श्रम सुरक्षा दिनुपर्ने उल्लेख गर्नुभयो। राज्यले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्वीकार गरे पनि ब्याङ्कबाट ऋण लिन समस्या भएकाले सहज रूपमा ऋण लिन पाउनुपर्ने व्यवस्था गर्न माग गर्नुभयो।
भन्ने हाम्रो एउटा चाहिँ राय सुझाव छ। त्यसै गरी एउटा यहाँहरूले एकदमै बुझिदिनु पर्ने कुरा चाहिँ के हो भने यो अहिले दुईजना अग्रजहरूले छुटाउनु भएको छ। हाम्रो यो अघि केपी सरले चाहिँ भन्नुभयो सांस्कृतिक उत्पादन भन्नुभयो, कुनै समय कालखण्डमा त्यसलाई सांस्कृतिक उत्पादनको रूपमा चाहिँ हामीले त्यसलाई मान्ने गरेका छौँ र अहिले पनि मानिरहेको छौँ। तर अहिले समयले यस्तो परिवर्तन ल्यायो, सिनेमाले यति ठुलो अर्थतन्त्रलाई धान्न थाल्यो, यति ठुलो रेभुलेसन ल्याउन थाल्यो, हामी एआईको युगमा प्रवेश गरिरहेछौँ भने अब यो सांस्कृतिक र व्यावसायिक उत्पादन पनि हो। यसलाई यहाँहरूले सांस्कृतिक मात्रै नभनेर सांस्कृतिक र व्यावसायिक उत्पादनको रूपमा चाहिँ यसलाई हेरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ राय सुझाव छ, अनुरोध छ होइन।
नेपाल चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले भारतीय चलचित्रको निर्बाध आगमनले नेपाली फिल्म उद्योग झन कमजोर बन्दै गएको बताउनुभयो। नेकपा एमालेको बढ्दो शक्ति प्रदर्शनका बीच नेताहरूमाथि आक्रमणका श्रृङ्खला पनि चल्न थालेको छ। पोलिट ब्युरो सदस्य महेश बस्नेत मात्र पछिल्लो एक सातामा 3 ठाउँमा बहिष्कारमा परिसकेका छन्। तर एमाले भने चुनाव हुने वातावरण नबनेको कारण देखाएर थप भड्काउ गतिविधिकै पक्षमा छ। एक रिपोर्ट।
बारामा बाटो छेकिएका एमाले नेता महेश बस्नेत विराटनगरमा आक्रमणमा परेका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन गइरहेका बेला नेतामाथि भएका यस्ता गतिविधि र निषेध सरासर गलत हो। तर गत भदौ 23 गतेको आन्दोलनलाई अराजकता, युवाहरूलाई आतंककारी र दिनदहाडै ठोकिदिने धम्की गुन्डुबाट दिइरहेका बस्नेत यथार्थमा फर्किँदा पछिल्लो समय आक्रमणको निशानामा परेका हुन्। हुन पनि सारा एमालेमाथि प्रहार हुँदा प्रतिरोधमा उत्रने कोही छन् भने ती महेश बस्नेत मात्र हुन्। अहिले उनको भूमिका हेर्दा पार्टीका लागि महासचिव शङ्कर पोखरेल भन्दा ठूलो छ। पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पाइरहेको सुरक्षा सुविधा सरकारले खोज्दा महेशका नाममा सुविधा बढाउनु पर्ने भएको छ। उनको यही सक्रियताले अहिले ओलीको अनुहार पनि बस्नेतमा देख्न थालेकाहरूले उनीमाथि आक्रमणको श्रृङ्खला चलाएका छन्। कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा गाडीको लाइन लाएर हिँडेका बस्नेतमाथि विराटनगरमा आक्रमणको प्रयास भएको हो। उनीमाथि एक युवाले रातो मसी छ्याप्ने प्रयास गरेका थिए। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको रगतको अपमान गरेको बिम्ब देखाउन हुनुपर्छ, उनीमाथि रातै मसी छ्यापियो।
हत्याराको चेलो मुर्दाबाद, हत्याराको चेलो मुर्दाबाद, हत्याराको चेलो मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद।
तर यसरी मसी छ्याप्ने युवा भने नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघका 25 वर्षीय सञ्जोग गौतम रहेको खुलेको छ। उनीसहित 19 वर्षीय अर्पित कुँवरलाई प्रहरीले पक्राउ गरेको छ। विराटनगर कटेपछि सुनसरीमा समेत बस्नेतको विरोध भएको छ। दुहबीमा युवाहरूले सडकमै टायर बालेका थिए, तर बस्नेत भने सकुशल छन्। लगत्तै उनले प्रहरीलाई धन्यवाद दिएका छन्। एक साता अघि मात्र मङ्सिर 3 गते बस्नेत बाह्र जाने भएपछि त्यहाँ पनि अराजकता मच्चिएको थियो। उनले विगतमा दिएका अभिव्यक्तिकै कारण आक्रमणको सामना गर्नु परेको हो। तर त्यहाँ भने हामी नेपालका संयोजक सुदन गुरुङले आफ्ना कार्यकर्ता परिचालन गरेका थिए। यी गतिविधिहरूबाट एमाले किञ्चित दुखी देखिँदैन, किनभने यस्तै अराजकता बढे मात्र चुनाव नहुने वातावरण आउन सक्ने र आफ्नो राजनीतिक एजेन्डा थप बलियो हुने बुझाइमा छ। अझ कंग्रेसले पनि चुनाव स्वीकारेपछि एमाले एक्लिँदा यस्ता अराजक गतिविधि उसका लागि सहयोगी नै बन्नेछन्। यो कसरी पनि पुष्टि हुन्छ भने एमाले अझै पनि यस्ता भिडन्त बढाउन आपराधिक पृष्ठभूमिका व्यक्ति जम्मा गरेर फोर्स बनाइरहेको छ। एमाले गठन गरेको भोलन्टियर फोर्सको उद्देश्य नै त्यसबाहेक अरू केही देखिँदैन। बाह्रमा आफ्नो कार्यक्रम नै रोकिने अवस्था आएपछि पनि एमाले चेतेको थिएन, बरु चुनाव हुने वातावरण नरहेको भन्दै पछाडिबाट कोही आए फनक्क फर्केर जवाफ दिन कार्यकर्तालाई उद्वेलित बनाइरहेको थियो।
बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर जवाब।
एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन।
एमालेका यस्तै गतिविधिकै कारण नेताहरू निशानामा परिरहेका छन्। त्यसको अर्को उदाहरण भर्खरै एमाले प्रवेश गरेका नेता किसान श्रेष्ठ बनेका छन्। उनको अनुमति बिना निवासमा प्रवेश गरी सुदन गुरुङले धम्की दिन भ्याए। जेनजे युवाहरूलाई धम्क्याउने काम गरेको भन्दै सम्झाउन गएका सुदनको सम्झाउने तरिका भने अराजक थियो। श्रेष्ठको दाबी मान्ने हो भने गुरुङले फेरि घर जलाइदिने धम्की दिएका छन्। एमाले पनि आलोचना गरेकै कारण सर्वसाधारणमाथि कुटपिट गर्न कार्यकर्ता खटाइरहेको छ। केही दिन अघि मात्र अर्जुन आरके भनेर चिनिने भिडियो क्रिएटर अर्जुन खड्काले आफूमाथि एमालेका केही केटाहरूले कुटपिट गरेको आरोप लगाएका छन्। एमाले गुन्डुमा गुण्डाहरूको दस्ता बनाएरै मध्यरातमा आतंक मचायो। बस्नेतकै अभिव्यक्ति हेर्ने हो भने पनि भिडन्ता आह्वान गर्ने बाहेकका संयमित छैनन्। अर्थात् एमाले संयमित बन्ने भन्दा भौतिक रूपमै भिड्ने मनस्थितिमा देखिएको छ।
काहीँ क्रिया भयो भने कसैले मान्छेलाई निषेधाज्ञा गरिरहेछ, कम एयरपोर्टको कम्पाउन्डबाट बाहिर निक्लिन दिँदैन, त्यहाँ क्रिया भइरहेछ भने स्वतः प्रतिक्रिया हुन्छ नि, यसलाई नर्मल भाषामा बुझ्नु पर्यो। एमाले माथि कसैले धावा बोलो भने प्रतिवाद हुन्छ भनेर भने एमाले चाहिँ अर्काले लाठाले हानेर भने शान्त ढाड छाप्ने पार्टी त होइन त्यो।
प्रतिवाद भनेको त फेरि।
अहिले नेपाली कंग्रेस, तत्कालीन माओवादी, हालको नेपाली कम्युनिस्ट पार्टी लगायतका नेताहरूले घर दैलो गरिरहेका छन्। आन्दोलनको मर्मलाई बुझेर चुनाव स्वीकारेका दलहरूले सहजै जनतासँग साक्षात्कार पनि गरिरहेका छन्। चुनाव नजिकिँदै गर्दा सरकारले दलहरूलाई जनता समक्ष जान अरू समयभन्दा बढी सहज पनि बनाइदिनुपर्छ। तर चुनाव नस्वीकार्ने बरु युवा दस्ता बनाएर विरोधीहरूसँग भिड्ने नीति लिएको एमाले मात्र चुनाव हुने वातावरण नबनेको जिकिर गर्नु सुहाउँदै सुहाउँदैन। फलत सक्दो छिटो आफ्ना गतिविधि र अभिव्यक्तिमा हेरफेर गर्नु नै एमालेका लागि हितकर बाटो हुन सक्ने देखिन्छ।
नेपालमा फेरि अर्को एउटा वामपन्थीहरूको सटर खुलेको छ। काठमाडौँमा एक औपचारिक कार्यक्रम गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वमा प्रगतिशील लोकतान्त्रिक पार्टी गठन भएको हो। एक रिपोर्ट।
आइतबार वाम विचारधारा बोक्नेहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणा गरेका छन्। विभिन्न अभियान र पार्टीबाट आएका नेताहरूले मिलेर बनाएको प्रलोपाका अभिभावक हुन् पूर्व प्रधानमन्त्री समेत रहेका पूर्व माओवादी कमान्डर डाक्टर बाबुराम भट्टराई। यो नयाँ पार्टीमा प्रगतिशील राष्ट्रिय अभियानबाट माओवादीकै स्कुलिङ भएका जनार्दन शर्मादेखि राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परियार समेत आबद्ध भएका छन्। आफ्नै नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षबाट राजीनामा दिएका बाबुरामले त्यसको महिना दिनमा नै नयाँ पार्टी खोलेर नेतृत्व लिएका हुन्। 151 जना केन्द्रीय सदस्य रहने उक्त पार्टी बाबुरामकै पुरानो पार्टी नयाँ शक्तिकै संयोजक दुर्गा सोपको नाममा निर्वाचन आयोगमा दर्ता भइसकेको छ। नयाँ पार्टीमा अभिभावकीय भूमिकामा रहेका डाक्टर भट्टराईले औपचारिक रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टीको नाम घोषणा गरेका हुन्।
विचार सही भयो, नेतृत्व सही भयो, सङ्गठन सही ठिक बन्यो र जनतासँग सहकार्य गर्ने र तपाईँहरूको संस्कार संस्कृति एउटा नैतिक मूल्यवान रह्यो भने पार्टी बन्छ, जनताले साथ दिन्छ, हामी विकल्प बन्न सक्छौँ। त्यसैले तपाईँहरूलाई यही म शुभकामना दिँदै यसैको निम्ति लाग्न तपाईँहरूलाई अभिप्रेरित गर्दै म हमेसा तपाईँहरूको साथमा रहनेछु, नजिक रहनेछु, तपाईँहरूलाई सल्लाह सुझाव दिइराख्नेछु, गलत बाटो लिनुभयो भने खबरदारी पनि गरिराख्नेछु। यही शुभकामनासहित यो प्रगतिशील लोकतान्त्रिक पार्टी देशको साँचो विकल्प बनोस्।
पार्टी घोषणा सभालाई सम्बोधन गर्दै पूर्व मन्त्री जनार्दन शर्माले पार्टीभित्रका मठाधीशलाई धूपबत्ती गर्न छाडेर नयाँ पार्टीको घोषणा गर्नु परेको बताए। माओवादीलाई त्यागेर नेपाली कम्युनिस्ट पार्टी खोलेका पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै शर्माले जेन्जी आन्दोलनपछि पनि नेताहरू नसुध्रिएको दावी गरे। नेपालको इतिहासमा योगदान गरेका पार्टीहरूले राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्तिकारी छवि बचाउन नसक्दा असफल भएकाले राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरण गर्न साधनको रूपमा नयाँ दलको स्थापना भएको जिकिर शर्माको छ।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट विघटित संसदको समानुपातिक सांसद बनेर चिनिएका सन्तोष परियार पनि प्रलोपाका नेता भएका छन्। रासोपा त्यागेर नयाँ दलमा सामेल भएका परियारले देशलाई बचाउन सामूहिक पहल गर्नुपर्नेमा जोड दिए। कन्टी छोडेर आँखा रोजेको सन्तोषले राष्ट्रिय सङ्कट समाधानका लागि सामूहिक पहल नगरे देश थप सङ्कटमा फस्न सक्ने बताए। देश बनाउने उद्देश्यले नयाँ पार्टी खोलेको बताएका उनले समावेशी बनाउनु परेमा समेत जोड दिएका छन्।
मलाई लाग्छ आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ। यति बेलासम्म हामीसँग 3-4वटा निकै ठुला समस्याहरू छन्, निकै ठुला सङ्कटहरू छन्। जेनजी आन्दोलन पछाडि हाम्रो खुलेको चेतले आज भन्नुपर्दाखेरि मलाई लाग्छ हामीसँग सबैभन्दा ठुलो एउटा राष्ट्रियताको सङ्कट छ, राष्ट्रिय स्वाधीनताको सङ्कट छ। त्यस पछाडि हाम्रो लोकतन्त्रमाथि आज सबैभन्दा खतरनाक आक्रमण भएको छ। यदि हामीले साँच्चीकै सामूहिक बुद्धि पुर्याएनौँ भने, सुझबुझ पुर्याएनौँ भने हामीले निरन्तर सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र पनि भत्किने सम्भावना छ।
माओवादी छाडेका जनार्दन शर्मासँगै सुदन किराँती पनि नयाँ पार्टीमा सामेल भएका छन्। किराँतीले जेन्जी विद्रोह विदेशीको कारणले भन्नु लाज पनि लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्दै नेतृत्वमा रहेका नेताहरूकै कारण भएको जिकिर गरे। पुराना दल र ती दलका शीर्ष नेताप्रति लक्षित गर्दै उनले 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरेको दावी गरे। साथै केही मानिसहरू म्युजिकल चेयर खेलेर बसेको तथा देशको स्वाधीनतालाई कमजोर पारेको उनको तर्क थियो।
आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर देशका दरवाजाहरू फुटाएर चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने।
प्रगतिशील समाजवाद सो पार्टीको मार्गदर्शक सिद्धान्त रहेको छ र चुनाव चिन्ह आँखा प्रस्ताव गरेको छ। कम्युनिस्ट पृष्ठभूमिलाई छाडेर प्रलोपा गठन गरेका यी नेताहरू सबैले यस अगाडि नै पर्याप्त अवसर पाइसकेका छन्। सांसददेखि मन्त्री र प्रधानमन्त्री समेत भएर काम गरिसकेका उनीहरूको विगतको काम सबै जनताले देखेका छन्। फगत व्यक्ति विशेषसँग असन्तुष्ट भएर नयाँ दल रोज्दैमा उनीहरूको प्रवृत्ति परिवर्तन हुनेमा शङ्का छ। परिणाममुखी र उदाहरणीय शासन सञ्चालन गर्ने दावी गरिए पनि अवसर पाइसकेका पुरानै अनुहारहरू भएको हुँदा यो पार्टी नयाँ खोलमा पुरानै सामान साबित नहोला भन्न सकिन्न। राजनीतिक वृत्तमा यो अर्को एउटा अस्थिर प्रयोग मात्र हुन सक्ने सङ्केत देखिन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसले निर्वाचनका लागि गरायो दल दर्ता। निष्क्रिय रहेका सभापति देउवालाई नै उम्मेद्वार छनौटको अधिकार अवहेलना आरोपमा सर्वोच्चले माग्यो प्रधानमन्त्रीसँग जवाफ।
नेकपासँग पार्टी एकता गर्न राजेन्द्र श्रेष्ठ समूहले जसपा फुटायो। पदाधिकारी बिनै 151 केन्द्रीय सदस्य सहित बाबुराम र जनार्दनको प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा।
एनपीएलमा सट्टेबाजी गराउन गिरोह नै सक्रिय। काठमाडौँको बल्खुबाट 8 भारतीय पक्राउ। सर्वोच्च अदालत जलाउन संलग्न भएको आरोपमा 2 जना प्रहरी नियन्त्रणमा।
अमेरिकाले तयार गरेको युक्रेनको शान्ति योजनालाई लिएर जेनेभामा नयाँ वार्ता सुरु। रुसको नियन्त्रणमा रहेको जमिन छाड्ने प्रस्तावमा युरोपेली संघ र जेलेन्स्कीको असन्तुष्टि।
र दृष्टिविहीन महिला टी20 विश्वकपमा नेपाल उपविजेतामा सीमित। फाइनल खेलमा भारतसँग 7 विकेटले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।